धन्यवाद। 43औं मगर एकता दिवस कार्यक्रमका संचालक चिराङ गुरुङ मगरज्यू, यसै कार्यक्रमका सभाध्यक्ष बुलिङटार गाउँपालिका स्तरीय कमिटी अध्यक्ष तीर्थबहादुर राणा मगरज्यू, प्रमुख अतिथि बुलिङटार गाउँपालिका अध्यक्ष इन्जिनियर दिपेन्द्र सुनारी मगरज्यू, विशिष्ट अतिथि नेपाल मगर सङ्घका केन्द्रीय सदस्य इन्द्र फलज्यू, जिल्ला कार्य समिति समन्वय समितिका अध्यक्ष भूमराई मगरज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न पार्टी प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँ उपस्थित सम्पूर्ण आमा समूह, महिला समूह, युवा क्लबहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो बुलिङटार गाउँपालिका वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट झोरले नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो नेपाल मगर सङ्घले जुन आयोजना गरेको वर्षैपछि गर्ने गर्दछ यो 43औं मगर दिवस, हामी यो दिवस मनाउँदै गर्दाखेरि हामी मगरहरू हाम्रो हक अधिकार के हो, हाम्रो इतिहास के हो भन्ने कुराहरू हिजो पनि आज पनि पूर्व वक्ता साथीहरूबाट धेरै कुराहरू चाहिँ अवगत गराउनु भएको छ। यसमा चाहिँ धेरै फेरि दोहोऱ्याइ नराखौँ र हामी मगर दाजुभाइ कसरी अगाडि बढ्ने, हामी मगरहरूको विकास कसरी गर्ने भन्ने कुरा चाहिँ हामी एकजुट भएर एक ढिक्का भएर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। हरेक पाटोमा हरेक स्थानमा हामी मगरहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्दछ। हामी मगरहरू कसरी पछाडि परिरहेका छौँ, के कुरामा पछाडि परिरहेका छौँ भन्ने कुरा हाम्रो पुर्खाहरूबाट पनि यस्तै कुराहरू उठान हुँदै आउँदाखेरि हामी अहिले आजको दिन 43औं मगर दिवस उत्सव मनाउने गर्दछौँ र वर्षैपछि यो 42औं 43औं 44औं हुँदै हाम्रो मगर दिवस मनाउँदै गर्दाखेरि हामी मगरहरूले के गर्नुपर्ने रहेछ त, हामी मगरहरू के हो त, हाम्रो मगरहरूले यो दिवस मनाउँदै गर्दाखेरि यो दिवसको उद्देश्य के हो, हामीले गर्नुपर्ने के हो, हामी मगरहरूको माग के हो, हाम्रो नारा हामीले कसरी पास गर्न सकिन्छ। हरेक ठाउँमा उच्च ओहदामा हामी मगरहरू पुगेको छैन, कसरी पुग्ने त? त्यही हो हाम्रो शिक्षाको कमी, हामी मगरहरूलाई स्वास्थ्यको कमी, शिक्षाको कमी, हरेक स्थानमा हामी छैनौँ। त्यो स्थानहरूमा हरेक राज्यको स्थानहरूमा चाहिँ हामी मगरहरू कसरी पुग्ने भन्नेतर्फ हामी चाहिँ एकजुट भएर एकताबद्ध भएर हामी अगाडि बढ्नै पर्दछ र बल्ल हामी चाहिँ आफ्नो स्थानमा हाम्रो आफ्नो एम, हाम्रो टार्गेटहरू हासिल गर्न सक्छौँ। र धेरै नबोलिकन भन्नुपर्दाखेरि हाम्रो अझै हाम्रा पूर्व वक्ताहरू गइसक्नु भएको छ, अझै अग्रज वक्ताहरू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू बाँकी नै हुनुहुन्छ। उहाँहरूलाई पनि आफ्नो भनाइहरू, सार्वजनिक भनाइहरू राख्न समय दिनै पर्छ र हामी यहाँ सम्पूर्ण उपस्थितिलाई मनोरञ्जन दिनको लागि हामीले समय पर्याप्त मात्रामा नपाउने हुँदा धेरै नबोलिकन यो जुन 43औं मगर उत्सव भव्य र सभ्य हिसाबले सम्पन्न गर्नलाई हामी एकजुट हौँ, हामी एकताबद्ध भएर चाहिँ हामी सफल पारौँ भन्दै र हामी नेपालीहरू सम्पूर्ण जात जाति, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण जातिहरू हरेक स्थानमा राष्ट्रको विकासमा एकजुट भएर हामी चाहिँ सामाजिक भावनाको चाहिँ विकास गरौँ भन्दै शुभकामना दिँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।